मित्रहरू, अहिले चाहिँ म मेरो जन्मदिने आमासँग यहाँ इलाम पहाडको एउटा इमाङको गाउँमा एकजना आमा बिरामी हुनुहुन्छ, वृद्ध आमा, उहाँलाई भेट्न आएको छौँ। यहाँ अब पुग्यो है, आँगन पुग्यो।
अब यो बिचरा
अब धेरै जाति हुनुभएछ छन्। हाम्रो नाताले चाहिँ हामी चाहिँ अब सानीमा भन्छौँ।
ऊ म ए कहाँ त्यहाँ सकेन, त्यहाँभित्र थियो नि चिनी।
साह्रो बिरामी हुनुभएछ अनि आज चाहिँ अलिक ठिक हुनुभएछ, यसो बसेर बाहिर गफ गरिराख्नु भएको छ।
ऊ ए ल।
अनि आमा र म चाहिँ हेर्नु आएको छौँ।
अनि मुको
ऊ काइला नानीको उसको श्रीमतीको ऊ निकालेको हेर्दा त म त तर्सेँ पो त।
यो आमा चाहिँ यहाँ बोल्दै हुनुहुन्छ।
हेर्न कति मजाले बिचरा।
अनि काहीँ
अनि काममा मान्छे हुनुहुन्न होला अब ल।
माइला खाएर नौदिए भाङा माइला खाएर मलङ्का कान्छा नाति फेरि खाएर।
छिमेकी भएको नाताले मेरो आमाले चाहिँ बोलिराख्नु भएको छ यहाँ। दिपित्त डाहे मृगौला डाहे डि डाहे। ए कहाँ पो?
ऊ एक त पिताम्बर।
एकतपा माइली साइली भएन काइली।
मुको मुडा काइली सिकरी भन्ने।
ए कान्छी।
सिकरी भन्ने चाहिँ बाडा चाम्लुङ चिया खाटौ माइली ऊ देछुम्पा के पो ऊ चिया थेरेङ चिया माइली चाहिँ कान्छी लो यो नि विराटनगर कोनि दिछुम्पा राई लो राई कोनि दिछुम्पा राई।
ए कान्छी। ए ल ल, त्यही त, धेरै सन्तान तिरैतिर हामी जस्तै।
हो हो त हो।
हजुर लु छुन लु, अब जाति हुनुभएछ, धेरै खुसी लाग्यो।
ल ल नानी,
हजुर लु निस्किएको है लु। ल
ल ल, अब डुल्दै जाने रहेछ।
नमस्कार काका, माछा पाल्नु भएको छ नि यहाँ? कति किलो जस्तो छ हौ काका? काका तपाईँ जस्ताको तस्तै हुनुहुँदो रहेछ है। जस्ताको तस्तै। ल ल काका ल, म माथिल्लो घर निस्केको एकछिन। कफीतिर पनि राम्रो पो गर्नुभएको रहेछ त नि। यो यसको राम्रै बजार रहेछ हौ काका। यहाँ अर्को एकजना आमा, वृद्ध आमा, उहाँलाई पनि भेट्नु आएको, सब्जी टिपेर फर्किने हुँदो रहेछ। ल के गर्दै हुनुहुन्छ चाहिँ?
ए सब्जी खोज्दै बस्ने गर्दा
अब चाहिँ यस्तो घर चाहिँ, यो यस्तो घर चाहिँ इतिहासमा अब रह्यो। यसको छाना यस्तो फुसको छाना चाहिँ शीतल हुन्छ। यो चाहिँ यो भान्सा घर उहाँहरूले प्रयोग गर्नुभएको छ। यसको मुनि चाहिँ आगो बाले पनि टिन जस्तो तातो हुँदैन। त्यो छापेपछि चाहिँ मुनिबाट चाहिँ यस्तो देखिँदो रहेछ नि, कति मजाको। यो चाहिँ छाना हो। सेवा नमस्ते, म अमरदीप साइला। मुना, अब मुनालाई चाहिँ टासिदेले साइली, जय मेसी, टासिदेले जय मेसी। ओ हाम्रो उहाँ चाहिँ काकी अनि बिरामी हेरेर यो घरबाट चाहिँ त आउँदै गरेको बाटो चाहिँ यो छोटो जाउँ भनेको त घाँसै झिकेको रहेछ, कति गाह्रो भएछ। यहाँ त एक ठाउँ त आमा चिप्लेर लड्नुभयो। अनि अब यो चाहिँ साथीहरूले घाँस झिकेन रहेछ बाटोतिरको, गाह्रो भयो। यो गजुरमुखी हुँदै वारी तरेर आउने बाटो मूल बाटो भन्थ्यो, अहिले त्यस्तो भइसकेको छ। यो एक समय यो आँप डाँडा एकदम चौतारो भयङ्कर एउटा नाम थियो। अहिले त यहाँ अब यातायात बाइपास भएर गएपछि यता पुरै भएछ नि। मेरो आमा अझै तगडा हुनुहुन्छ, उहाँभन्दा सानो उमेरको मान्छेहरू बिरामी भएर आज हेर्नु गयौँ गाउँमा। आमा त 79 वर्ष नि अझै ठमठम हिँड्नुहुन्छ। अलिक समस्या चाहिँ थोरै दम मात्र हो, त हामीभन्दा तगडा हुनुहुन्छ नि। आज यता मूल घर आएको बेला हिँड केटा छोरा बिरामी हेरिराखौँ गाउँघरतिर भनेर गयौँ। अनि मैले यसो कोसेली पातहरू मात्रै बोकेँ, आमा त छाता बोकेर हिँड्नु ठमठम हिँड्नु कति तगडासँगले। यो घर चाहिँ हाम्रो वंशभित्रकै पर्छ, हामीले काका काकी भन्नुपर्छ। यहाँ आँप डाँडामा हो, आँगनमै आइपुग्यो। अब यहाँ को को छ हामी हेरौँ है त। अलाङ्ने सेवा है, उनका साइला हौ, साइला उनका अमरदीप।
अमरदीप।
3 दिन भयो नि यसो बोलिराखौँ भन्दै।
लु हौ काइला खाकुट्टा त खोइ काइली ती चाहिँ।
ए लु, सम्बन्धले उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, बन्धु नै हो।
ए।
अनि पेन्सनर अलिक अब त पाको पाको हुनुभयो, यसो भेटिराख्नुपर्छ।
एकछिन एकछिन है, यहाँ भेटिराख्नु भन्दै बाङ्गा।
मुना, ए अनि खै त मामु चाहिँ? ए मलाई नि मामा भन्नुपर्छ। मामा भन्नु त, मामा मामा। मेसले नि मलाई मामा भन्नुपर्छ। के भन्नुपर्छ अरे?
मामा।
मामा, नाताले मामा। गुड है। पासाङ शेर्पा है। मेरो चेलीहरू पनि कोही पासाङ शेर्पा भान्जा भान्जी जन्माउने, कोही राई जन्माउने, कोही याक्थुङमा जन्माउने, हाम्रो धेरै छ हौ।
छाता मलाई लागि।
छाता नि पानी आउँदा आउँदै कस्तो अनि अहिले रह्यो नि त।
Thank you, thank you.
लु बाङ्गा, लु म 2-3 दिन बस्छु नि, आउँछु नि। ल लु बाङ्गा, ल हुन्छ, ल निस्केँ म अहिले आज चाहिँ। ल।